हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, 14 लोकै प्रकाश गर्ने विश्व ब्रह्माण्डका व्यापक। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन सिटी, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चौक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनको 01 45 87 641 योहो टेलिभिजन स्ट्रिट सम्पर्क राख्न सक्नुहुन्छ। अन्य समयमा सम्बन्धित गुरुसँग व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा फोनमा जन्म, साल, महिना, गति, समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। तपाईहरूकै दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू, तपाईहरूकै जीवन पद्धति, तपाईहरूकै ग्रह दशा विधि पद्धतिको बारेमा, वर वधुको विवाह कुण्डली मिलानको बारेमा, चिना टिप्पणी बनाउनु परेमा, ग्रह शान्ति स्वस्ति यज्ञ आगादि गर्नु परेमा, विभिन्न घरका वास्तुशास्त्रको बारेमा, विभिन्न समय पद्धति दिन दशाको बारेमा जानकारी लिन चाहनुहुन्छ भने तपाईहरू सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै हामीले तपाईहरूलाई विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनैले नै तपाईहरूलाई शुभ र अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ। यस्तै तपाईहरूकै चिनाको कुण्डलीमा यो जीवन पद्धतिमा बसाई सराई हुन्छ कि नै भन्ने योग पनि हुन्छ। बसाई सराई चार प्रकारले हुन्छ। एउटा स्थायी हुन्छ भने, एउटा अस्थायी हुन्छ भने, एउटा केही समयको लागि हुन्छ भने, एउटा मध्यम समयको लागि हुन्छ। स्थायी भनेको जीवनभरको लागि, अस्थायी भनेको केही समयको लागि र केही लामो समयको लागि अथवा केही छोटो समयको लागि। बसाई सराई चार प्रकारको हुन्छ, स्थायी, अस्थायी र लामो र छोटो। यसरी तपाईहरूको चिनाको कुण्डलीमा लेखिएको हुन्छ। तपाईँ जन्मभूमि छोडेर बसाई सराई गरेर अर्को देश जाने कि, त्यो ठाउँ छोडेर अर्को जिल्लातिर जाने कि, त्यो तपाईँको चिनाको कुण्डलीमा हुन्छ। त्यसरी हामीले तपाईँको चिनाको कुण्डलीमा त्यस्ता योगहरू भयो भने आफूले जन्मभूमिमा धेरै लगानी गर्नु त्यति उपयुक्त र फाइदा मानिँदैन, किनकि हानि नोक्सानी हुन्छ। हानि नोक्सानी हुन्छ भनेको तपाईँको खेर जाने होइन, तपाईँको लगानी उठ्दैन, कम हुन्छ, फाइदा हुँदैन, घाटा हुन्छ भनेको छ। यसरी तपाईँको चिनाको कुण्डलीमा यस्ता योगहरू छन् भने बसाई सराईको योग हुन्छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा विवाहको योग आयो भने तपाईँलाई अवसर आउँछ। तपाईँको विवाहको लगन चल्यो भने तपाईँलाई बिहाको अफर आउँछ। अफर आइसकेपछि तपाईँले के गर्नुहुन्छ, म त पढ्दैछु, म त विदेश छु, म त जागिर खाएर बिहा गर्छु, अथवा म अहिले 1-2 वर्ष बिहा गर्दिनँ भन्नुहुन्छ। तर तपाईँको चिनाको कुण्डलीमा के ग्रह चलेको थियो र किन आयो त यो अफर भन्ने कुरा तपाईँले बुझ्नुहुन्न। जस्तै तपाईँले कुनै व्यक्तिले ल म तपाईँलाई डिपेन्डेन्ट भिसामा विदेश चाहिँ आउनुहोस् भनेको र तपाईँ कारणवश जागिरे हुनुहुन्छ अथवा बिजनेस व्यापार छ, कारणवश तपाईँलाई के गर्यो त त्यो डिपेन्डेन्ट भिसामा जान दिएन, तपाईँले त्यो अवसर के गर्नुभयो, गुमाउनु भयो। तपाईँको चिना कुण्डलीमा के थियो त, त्यस्तो अवसर आउने योग थियो र गुमाउने योग थियो, तपाईँले गुमाउनु। यस्तै तपाईँको दुर्घटनाको योग थियो, त्यो समय पद्धतिमा तपाईँ दुर्घटनामा पर्नु, फेरि अर्कोचोटि पर्नुहुन्छ। किन पर्नुहुन्छ त भन्दाखेरिमा यो चिनाको कुण्डलीमा यस्ता योगहरू भयो भने, त्यस्तो योगहरू भयो भने तपाईँलाई दुर्घटना योग गराउँछ भनेको छ। त्यसो भएर हामीले भन्छौँ एउटा ग्रहले 905वटा तत्त्व हेर्छ। एउटा ग्रहले 905वटा तत्त्व हेरिसकेपछि के हुन्छ त भन्दाखेरिमा सूर्यले के के हेर्ने त, कस्तो हेर्ने त, कस्ता चिजवस्तु हेर्ने हुन्छ भने चन्द्रमाले पनि त्यस्तै आफ्नो वस्तु छुट्टिएको हुन्छ, चन्द्रमाको भाग हुन्छ। चन्द्रमाले शरीरको कुन कुन अङ्गहरू हेर्ने र कुन कुन स्त्री जातिसँग कस्तो सम्बन्ध हेर्ने, वैभव लक्ष्मी हेर्ने कि नहेर्ने, त्यो चन्द्रमाको भाग हुन्छ। यस्तै मङ्गल ग्रह सेनाधिकारक ग्रह हो भने मङ्गल ग्रहले तपाईँलाई कुन कुन चिजवस्तु तपाईँको शरीरमा हेर्ने या बाहिरको सम्बन्ध कस्तो हेर्ने अथवा कानुनी दुर्घटना, सर्जरी, अपरेसन, हात हतियारको कस्तो चिज हेर्ने, त्यो तपाईँको मङ्गल ग्रहको भूमिका बढी हुन्छ। यस्तै बुध ग्रह भनेको वाणीकारक ग्रह, सौभाग्यकारक ग्रह, हाइट वेट, तपाईँको हाइट कति छ, छैन, तपाईँको बाणी बोली कस्तो छ, मिठो छ कि नमिठो छ कि बाणी बोली नै अवरोध छ कि लुलो लङ्गडो अपाङ्ग छ कि सन्तान प्राप्तिमा अवरोध छ, यो बुध ग्रह भनेको नपुंसक कारक ग्रह हो। र बुध ग्रहले तपाईँको शरीरको कुन भागदेखि कुन भागलाई हेर्ने, त्यो बुध ग्रहको भूमिका बढी हुन्छ। र तपाईँ एयर कन्डिसनका गाडीहरू, महँगो घर, महँगो जग्गा जमिन प्लो गरेर बस्नुहुन्छ भनेपछि त्यो पनि बुध ग्रहको then बढी हुन्छ, जसलाई भाग्यकारक ग्रह, सौभाग्यवती ग्रह मानिन्छ बुध ग्रह। यस्तै तपाईँको चिना कुण्डलीमा बृहस्पति ग्रह छ। बृहस्पति ग्रहले तपाईँको शरीरको कुन भागलाई हेर्ने र बृहस्पति ग्रहले विद्या, बुद्धि, धन, सम्पत्ति, पुत्र, धर्म सम्बन्धी, कर्म सम्बन्धी, ज्ञान सम्बन्धी, शास्त्र सम्बन्धी र पढाइ सम्बन्धीको, धर्म परिवर्तन सम्बन्धीको, जेल नेल यात्राको सम्बन्धीको बारेमा बृहस्पति ग्रहको भूमिका बढी हुन्छ। र तपाईँको ढाडको मेरुदण्डको मुख्य अङ्ग नै बृहस्पति ग्रह भन्छ। बृहस्पति ग्रहलाई दोस्रो राजा कारक ग्रह भनिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
नमस्ते गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर, मेरो भाइको हेर्नु थियो गुरु।
हजुर भाइको जन्ममिति भन्नुहोस्।
61 2061
2061 साल
जेठ 15 गते
2 महिना 15 गते, समय भन्नुहोस् त।
बिहानको 10:35।
बिहान 10:35, जन्म जिल्ला
जन्म जिल्ला मकवानपुर गुरु।
मकवानपुर हो। तपाईँको भाइ अब 61, 81, 20 वर्ष, 21 वर्ष अनि 22 वर्षको भइसक्नुभयो त होइन?
हजुर हो गुरु।
अनि तपाईँको भाइको शुक्रबारको जन्म हो?
हो गुरु हो।
शुक्रबारको जन्म, के राशि हेर्नुहुन्छ? यहाँ त सिंह राशि आउँछ त।
सिंह हो गुरु हो, सिंहै हो।
तपाईँको भाइ त विदेश गइसक्नु पर्ने हो त हजुर। तपाईँको भाइ त विदेशतिर जाने भन्छ त, के हेर्नुभयो
जाने त अहिले भनेको छैन गुरु,
हजुर?
पढ्दैछ अहिले।
के ब्याचलर पढ्दै हुनुहुन्छ?
हजुर गुरु हो, सकिन थालेको
के विषय हजुर?
छ, सकिन थालेको छ ब्याचलर।
के ब्याचलरमा कम्प्युटर इन्जिनियर?
होइन, ऊ त पढेको छ, कमर्स पढेको छ गुरु।
अब ठिकै छ, कमर्स पढ्नु भएको छ उहाँ त 21 वर्षमा विदेश जान्छु म भन्नुपर्ने हो त, किन भन्नु भएन?
अब पढाइ नसके भएर होला, अहिले फोर्थ इयरको अब सकिन थालेछ।
अब फोर्थ इयर सकेपछि अहिले त राम्रो गरेर चल्या, कहाँ हुनुहुन्छ? यतै घरतिरै हुनुहुन्छ?
घरमै छ गुरु, घरमै छ।
कहाँ, हेटौडामै?
हजुर, हेटौडामा छ।
ल अहिले बृहस्पति ग्रह चलेको छ, एकदम राम्रो छ। अब हेर्दै गर्नुहोस् है त टेलिभिजन।
अनि गुरु एउटा कुरा के गर्दा राम्रो होला अब?
अब यो हजुर जागिर खाने विदेश जाने कुण्डली हो, अथाह धन सम्पत्ति जोडिन्छ कि थाई जागिर हुन्छ कि विदेश हुन्छ भनेको छ। ल
त्यो दुइटा मात्रै एउटा भनिदिनु पऱ्यो गुरु, त्यही गरौँ हामी।
यो हजुर 11औं स्थानमा सूर्य र शुक्र छ, जागिर खाँदा राम्रो।
हुन्छ, हस् गुरु, हस्।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2061 साल 2 महिना 15 गते शुक्रबार परेको छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र चौथो चरण टूबाट नाम उठेको छ। राशिमा सिंह राशि छ, सिंह राशि हेर्नु होला। अब तपाईँको भाइको चिनाको कुण्डली कर्कट लग्नबाट सुरु भयो, लग्नको मालिक धनस्थानमा बसेको छ।
लग्नको मालिक धनस्थानमा बस्यो भने अथाह धन सम्पत्ति दिन्छ, ब्याङ्कको सिओ, एकाउन्टेन्ट, अडिटर बन्छ भनेको छ। दोस्रो स्थानमा चन्द्रमाले थन्काइ नसक्ने धन आउँछ। दोस्रो स्थानको बृहस्पति र चन्द्रमाले गजकेशरी हुन्छ, गजकेशरी योगले राजसी साँठगाँठ राजा समानकै हुन्छ भनेको छ। भाग्यको मालिक धनस्थानमा बस्नु, लग्नको मालिक धनस्थानमा बस्नु धेरै शुभ मानिन्छ भनेको छ र अथाह धन सम्पत्ति ब्याङ्कको सिओ पनि बनिन्छ भनेको छ। तेर्सो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा केतु, दशौं स्थानमा राहु छ। तेर्सो स्थान केतु, दशौं स्थानको राहुले 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बनाउँछ भनेको छ। एउटा विषयमा पिएचडी पनि गर्न सकिन्छ भनेको छ। चौथो स्थान केतु, दशौं स्थान राहु, यस्ताको धन सम्पत्ति अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पुत्र नभएर खाइदिने कि कसरी खाइदिने। चौथो स्थान केतु, दशौं स्थानको राहुले सुख बलिदान हुन दिँदैन, 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ। पञ्चम, छैटौँ, सातौँ, आठौँ, नौमा कुनै पनि ग्रह छैन। तपाईँको भाइको चौथो स्थान केतु, दशौं स्थानमा राहु छ। पूर्ण काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणबहादुर शाह जति शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ जीवन वनवास पनि गराउँछ भनेको छ। दशौं स्थानमा राहु र बुध जडयोग छ। जडयोगले पढाइमा डिस्टर्ब गर्छ, बिर्सिने बानी बनाउँछ। दशौं स्थानको बुध केन्द्रपतिले ब्याङ्क एकाउन्टेन्ट पढ भन्छ। 11औं स्थानमा सूर्य छ। 11औं स्थानको सूर्यले सरकारी जागिर दिन्छ। 11औं स्थानमा सूर्य र शुक्रले टेक्निकल पढ्नुपर्छ भनेको छ। 12औं स्थान मङ्गल, तपाईँको भाइ माङ्गलिक हुनुहुन्छ। 12औं स्थानमा मङ्गलले चोटपटक दुर्घटना गराउँछ। 12औं स्थानको शनिले विदेशी नागरिक विदेशै बनाउँछ। शनि र मङ्गल महाअग्नियोग छ। महाअग्निले सामूहिक चोटपटक दुर्घटना भनेको छ। अब तपाईँको भाइको छिनाको कुण्डली हेर्दाखेरि के छ भन्दाखेरिमा कालसर्पयोग छ। यो कालसर्प भनेको नौ ग्रहको शान्ति गर्ने, नौ ग्रहको शान्ति गर्ने, पढ्ने, जागिर खाने। विदेश त के हो भन्दाखेरिमा कतिचोटि गइन्छ आइन्छ, कतिचोटि गइन्छ आइन्छ, जागिर खाइयो भने ब्याङ्कले पठाइदिन्छ। त्यसो भएर अब त्यसलाई अध्ययन गर्ने। अहिलेको परिस्थिति र माहौल के छ भन्दाखेरि विदेश भन्ने कुरा छ कि हामीले विदेश भन्ने कुरो कसरी सम्झिनुपर्छ भन्दा सप्रियो भनेपछि विदेश, बिग्रियो भने प्रदेश। त्यसो भएर धनिस्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी भएको मान्छे उद्योगपति बन्ने, अरब खरबपति बन्ने कुण्डली, तर कालसर्पयोगले बिगार्न सक्छ। 27 वर्षसम्म, 21 वर्षदेखि 27 वर्षसम्म मङ्गला पिङ्गला धान्य गरेर चलेछ। धनधान्य बहुरत्न लाभ भन्छ। घर बनाउनु, जग्गा किन्नु, पढ्नु, बिहा गर्नु, 27 वर्षमा जब गर्दै पढ्दै गर्नु भने धेरै राम्रो गरेर चलेछ। 27 वर्षसम्म मङ्गला पिङ्गला धान्य गरेर चलेको छ भनेको छ। अब गुरुले त्यहाँ त अरबपति भन्थ्यो, यहाँ खरबपति, यहाँ रोडपति भइयो भन्ने होला। के छ त कालसर्पयोग छ। कालसर्पयोगले के हुन्छ भन्दा नि खाइदिन्छ। जस्तो के हुन्छ भन्दाखेरि कपुर कस्तो हुन्छ, कुनै ठाउँ हामीले लुगामा केहीमा कपुर राख्यौँ भने त्यहाँ हामीले चलाएको पनि होइन, केही पनि गरेको होइन, ऊ त्यो सेन्ट कपुरको सेन्ट आउँदा आउँदै आउँदा आउँदै ठुलो यत्रो राख्यो भने के हुन्छ, सानो हुन्छ नि, के उड्छ नि त्यो। हो त्यस्तै यो कालसर्पयोगले के हुन्छ भने मान्छेले गर्न त खोज्छ, तर चाहिँ के छ त भन्दाखेरिमा गाउँघरमा कथा कहानी भन्छ नि, लेखकको बारी छर्दा मोरी काट्दा 15 पाथी भन्छ नि, त्यस्तै बनाइदिन्छ। त्यसो भएर कालसर्पयोगको शान्ति गर्ने, अगाडि बढ्ने, सरकारी जागिर खाने, सरकारी जागिरबाट कतिचोटि गइन्छ कतिचोटि विदेश, ती विदेशको त सम्बन्धै भए। 27 वर्षमा ब्याचलर क्लियर गर्ने, अधिकृत हुने, फ्याट्ट जागिर सागिर खाने, अनि जागिर सागिर खाएपछि 27 वर्षदेखि 31 वर्षमा, 35 36 वर्षमा विदेश आउने जाने भन्छ। त्यसो भएर जागिर खाँदा राम्रो छ। होइन म त विदेशै लाग्छु भन्ने हो भने जाने। अब 11औं स्थानमा सूर्य र शुक्र बस्यो भनेपछि पति सुखै मिल्दैन। श्रीमती विदेश, आफू नेपाल, आफू विदेश, श्रीमती नेपाल, एकै ठाउँ बस्न दिन्न। 12औं स्थान मङ्गल माङ्गलिक, तर माङ्गलिक दोष लाग्दैन, किनकि शनि गएर 12औं स्थानमा बस्यो भने माङ्गलिक दोष भङ्ग हुन्छ। अब यहाँ मेन कुरो के छ भने चौथो स्थान केतु, दशौं स्थानमा राहु बस्यो, राहु र केतु 7 1 लेखेर बस्यो। त्यसो भएको कारणले त्यो आफूले विचार गर्नुहोस्। अहिले धेरै राम्रो गरेर चलेको छ। मङ्गला पिङ्गला धान्य गरेर चलु, धनधान्य बहुरत्न लाभ, मातापिताले घर बनाउनु, जग्गा किन्नु, जागिर खानु, बिहेको अफर आउनु, राम्रोसँग पढ्नु भन्छ। त्यो आफूले विचार गर्नु। अब यो डिपेन्डेन्ट भिसा आउने कुण्डली पनि हो। कस्तो भन्दाखेरिमा यो चिनाको कुण्डलीमा लग्नको मालिक धनस्थानमा बस्यो, भाग्यस्थानको मालिक धनस्थानमा बसेको छ, डिपेन्डेन्ट भिसा पनि आउन सक्छ भनेको छ। त्यो अब आफूले विचार गर्ने। तर कालसर्पयोगले एकान्त प्रिय पनि बनाइदिन्छ भनेको छ।
कालसर्पयोगले एकान्तप्रिय बनाउनु, सानोमा हातखुट्टा टुटफुट हुनु भनेको छ। त्यसो भएर चिनाका कुण्डलीमा हरेक योगहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि को हुन्छ, उहाँलाई स्वागत। हेलो, यसै तपाईँहरूको चिनाको कुण्डलीमा यो कालसर्प योग हुन्छ या हुँदैन ज्योतिषले भन्छ तपाईँलाई कालसर्प योग छ। कालसर्प योगको अर्थ के हो र कालसर्प योग कसरी पर्छ भन्ने कुरा बुझ्ने हो आफूले। कालसर्प योगको अर्थ भनेको केही न केही रहस्य छ त्यहाँ। जस्तो राहु र केतुले सबै ग्रहहरूलाई एकातिर राखे, राहु र राहु एकातिर एकातिर केतु बसेर सबै ग्रहहरूलाई दायाँ साइडमा अथवा बायाँ साइडमा राख्यो भने के भयो? त्यो पूर्ण कालसर्प योग भयो। तपाईँहरूले नै आफै विचार गर्नुहोस् त्यो कालसर्प योग कस्तो हुन्छ। राहुबाट सुरु भयो कि केतुबाट सुरु भएर, राहुबाट सुरु भएर केतुमा अन्त्य भयो कि केतुबाट सुरु भएर राहुमा अन्त्य भयो? एउटा फ्याकल्टी त्यो पर्छ। अर्को फ्याकल्टी के हुन्छ भन्दाखेरिमा राहु र केतुले सबै ग्रहलाई एकातिर राखो, एउटा ग्रह मात्रै त्यो राहु र केतुभन्दा उछिटिएर बाहिर कोठामा बसेको छ भने त्यसलाई आंशिक कालसर्पयोग हुन्छ। अब हाम्रो नेपालमा यो एस्ट्रोलोजी पढाइ त हुँदैन। कालसर्पयोग नेपालको ज्योतिष कोही कोहीले हुन्छ भन्छ भने कसैले हुँदै हुँदैन, कालसर्पयोग छँदै छैन भन्छ। र कालसर्पयोग परेको मान्छेले आफैले अनुभव गर्ने हो, हुन्छ कि हुँदैन भन्ने कुरो। कसरी अनुभव गर्ने? सपना देखेपछि बिर्सिनु केही सपनाहरू, मान्छे लुलो लङ्गडो अपाङ्ग बन्नु, नसाहरू च्याप्नु, लौरी टेकेर हिँड्नु, चस्मा प्रयोग हुनु, कुनै ठुलो अपरेसन हुनु, कुनै अङ्ग काटेर शरीरमा जोड्नु, कुनै मृगौला प्रत्यारोपण गर्नु, त्यो व्यक्तिलाई कालसर्पयोग परेको हुन्छ। र अब कालसर्पयोग परेको मान्छे शक्तिशाली धनाढ्य पनि हुन्छ। कालसर्पयोग परेको मान्छे के हुन्छ? जीवन दुःखदायी पनि हुन्छ। र कालसर्पयोग परेको मान्छेले आफै अनुभव गर्नुपर्छ। शक्तिशाली पनि बनाउँछ, कहिले निर्धनीय पनि बनाउँछ। र सर्पले टोक्छ यस्तो मान्छेलाई, चराचुरुङ्गीले टोक्छ, बाँदरले टोक्छ, कुकुरले टोक्छ, पशु चौपायाबाट डर हुन्छ, अरिगानले टोक्छ। यो कालसर्पयोग परेको मान्छेलाई जनावरले चाहिँ नमा हान्ने, गाई भैँसी गोरु जनावरले पनि हानिदिन्छ। र कालसर्पयोग परेको मान्छेले जब कालसर्पयोग परेको मान्छे कुनै ठाउँ गएर ट्याक्क उभियो भनेपछि ऊबाट नेगेटिभ ऊर्जाहरू पैदा हुन्छ। त्यहाँ भएको जनावर पशुले के हुन्छ भने अँधेरो देख्छ, अँधेरो देख्छ अनि त्यहाँ ऊ थाहा पाउँदैन। त्यसरी हो हान्ने, बाँदरले टोक्ने, कुकुरले टोक्ने, अरिगानले टोक्ने, सर्पले टोक्ने। कालसर्पयोग परेको मान्छे जनावरबाट आक्रमण हुने, त्यसो भएर कालसर्पयोग। र उसले सपना पनि कस्तो देखिरहन्छ भन्दा कि सपनादेखि बिर्सिन्छ कि सपनादेखि उडेको गुडेको सर्पको देवीको असरूपीको मात्रै सपना देख्छ। सन्यास बनेको, योगी बनेको, माता बनेको। त्यसो भएर कालसर्पयोग हुन्छ हुँदैन आफैले अनुभव गर्ने हो। र कालसर्पयोग सर्पको योग के हुन्छ? जब सर्पले केही चिज आहाराहरू मारिसक्यो भने चाहिँ के हुन्छ भने आफूले खाएर छोडिदिन्छ, अरूलाई दिन्छ, या सबै आफूले खान्छ कसैलाई पनि दिँदैन। या त्यहाँ कालसर्पयोगले के गर्छ त, त्यहाँ आहारा चाहिँ मारिदिन्छ, अरूलाई छोड्छ, आफूले खाँदैन। कालसर्पयोग धेरै प्रकारको हुन्छ। त्यसो भएको कारणले 288 प्रकारको छ। त्यसैमा कालसर्पयोग पऱ्यो, राहुबाट सुरु भएर केतुमा अन्त्य भयो, राहुबाट सुरु भएर केतुमा अन्त्य भयो, सूर्य ग्रहलाई बाहिर राख्यो एउटा ग्रहलाई मात्रै, राहुबाट सुरु भएर केतुमा अन्त्य भयो, चन्द्रमालाई बाहिर राख्यो। अब कालसर्प योग भन्दैमा डराउने पनि होइन, अथवा धन सम्पत्ति दिन्छ। कालसर्प योग भङ्गाउने विधि पनि छन् नि त्यहाँ। कालसर्प दोषै नलाग्ने विधि छ। जस्तै माङ्गलिक हुनुहुन्छ भने ज्योतिषले माङ्गलिक योग छ, शनि ग्रहले माङ्गलिक योग भङ्ग हुन्छ, मङ्गल ग्रह उच्चको भएर मकर राशिमा, मेष राशिमा, वृश्चिक राशिमा बस्यो भने माङ्गलिक दोषै लाग्दैन। चन्द्रमा केन्द्रपति भएर कर्कट राशिमा बस्यो भने माङ्गलिक दोषै लाग्दैन। शनि केन्द्रपति भएर 1मा 4मा 7मा बस्यो, मकर कुम्भ तुला राशिमा बसिदियो उच्चको भयो भने माङ्गलिक पऱ्यो भने हो कि कालसर्पयोग पऱ्यो, कालसर्प दोष भङ्ग हुन्छ। बुध ग्रह केन्द्रपति छ मिथुन राशिमा, कन्या राशिमा छ भने कालसर्प दोषै लाग्दैन भन्ने बेला मान्छेले के भन्छ, तपाईँलाई कालसर्पयोग पऱ्यो भन्छ, तर कालसर्प दोषै लाग्दैन। कुनै ग्रह सोगिरी भएर केन्द्रपति बस्यो, तपाईँलाई चिना नागयोग पऱ्यो भनेपछि कालसर्प दोषै लाग्दैन। विधि र पद्धति छन्, शास्त्रको नियम छ, तर हामीले के भन्छ भने बुझ्दैन। यसै दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यी 9वटा ग्रहले बनाउने योगहरू भए। यस्तै हामीले शास्त्रीय विधान अनुसार, पद्धति अनुसार, धर्म कर्म अनुसार हामीले आफ्ना विभिन्न कर्म गर्छौँ र हामीले विभिन्न मठ मन्दिरको दर्शन पनि गर्छौँ। यो किन गर्छौँ भन्दा यो ग्रहको विधि हो। जस्तो हामी शनिबारको दिन बिदा हुन्छ, नुहाइधुवाइ गर्छौँ, सङ्कटा मन्दिरको दर्शन गर्छौँ। यदि शनिदेवले दुःख कष्ट हैरानी दिएमा शनि ग्रह भनेका न्याय क्षेत्रका, कानुन क्षेत्रका परिपूरक ग्रह हो र हामीले सङ्कटा मन्दिरको दर्शन गऱ्यौँ र शनि ग्रहको पूजा गऱ्यौँ भने के हुन्छ? शनिबाट आउने ऊर्जाहरू नेगेटिभ रहेछ भने पोजिटिभमा परिणत हुन्छ। जस्तो तपाईँले आफै अनुभव गर्नुहोस्, तपाईँले लगाएको लुगाहरू मैलो छ, दुर्गन्धित छ, धेरै दिन भयो धुनु भएन भनेपछि के हुन्छ? तपाईँलाई दुर्गन्ध आउँछ, तपाईँलाई शरीर चिलाउँछ। त्यसलाई सफा गरेर लाउनु भने के हुन्छ? राम्रो हुन्छ। हो, त्यस्तै हामीलाई पनि के छ त भन्दाखेरिमा यी ग्रहहरूले यस्तो परिणत गराउँछ। हामीले सरल भाषामा बुझ्नु पर्दा यसरी जानकारी लिनुपर्छ। जस्तो हामीले लगाउने जुत्ता पनि किन्ने हो भनेपछि मैलो हुन्छ, धुनुपर्छ, च्यातिन्छ, फेर्नुपर्छ। हामीले किनेका घरमा किनेका सामग्रीहरू पनि टुटफुट हुन्छ, फेर्नुपर्छ, बदल्नुपर्छ। घरमा लगाइएको रङ पनि के हुन्छ, 10 वर्ष 5 वर्षमा चेन्ज गर्नुपर्छ, फेर्नुपर्छ, रिपेयर गर्नुपर्छ। त्यस्तै चिनाको कुण्डलीमा पनि तपाईँको त्यस्तै यो ग्रहहरू चलिरहन्छ। एकचोटि खाएर जीवनमा मान्छेलाई पुग्दैन, फेरि पनि खानुपर्छ। त्यस्तै एकचोटि शान्ति स्वस्ति गरेर होइन। अब तपाईँलाई मङ्गल ग्रह चलेको छ, अरू ग्रहहरू राम्रा छन्, 4 वर्षसम्म चल्छ। अब तपाईँले चिनामा तपाईँलाई कालसर्पयोग पऱ्यो, 9 ग्रहको शान्ति गरिसक्नुभयो भनेपछि त्यो मङ्गल ग्रहको शान्ति गरे भइहाल्छ, त्यो 9 ग्रहको शान्ति गर्नु पर्दैन। चिनाको कुण्डलीमा तपाईँलाई आंशिक नागयोग पऱ्यो, तपाईँलाई शनि चलिरहेको छ, त्यो शनिको विधि गरे भइहाल्छ। तपाईँले कालसर्पयोग 9 ग्रहको शान्ति गरेको भने तपाईँले 9 ग्रह शान्ति गर्नु पर्दैन, त्यो शनि ग्रहको शान्ति गरे भइहाल्छ। शनिबारको दिन पिपलमा जल चढाउनु, सङ्कटा मन्दिरको दर्शन गर्नुहोस्, नभए सङ्कटा मन्दिरको फोटो घरमै ल्याएर पूजा गर्नु, शनिको जप गर्नुहोस्। बिहान ओम शनिश्चराय नमः, ओम शनिश्चराय नमः भनेर सक्नुहुन्छ 23,000 पुर्याउनुहोस्, नभए 2300 पुर्याउनुहोस्, नभए एक माला गर्नुहोस् एक दिनको, शुभ फल दिन्छ। त्यसो भएको कारणले के हुन्छ भने त्यो त अब तपाईँको इच्छा शक्ति र मन हुनु पऱ्यो कि सबैभन्दा ठुलो मन वचन कर्म हुनु पऱ्यो। अब मन वचन कर्म भएपछि सबै चिज हुन्छ। त्यसो भए त्यो आफूले विचार गर्नुहोस्। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा बृहस्पति ग्रह विषमतरीमा दशामा 12 वर्ष चल्छ। त्यसको बृहस्पति ग्रह 12 वर्ष चल्छ भने त्यसको अन्तर्दशामा बृहस्पतिको पत्नी के हुन्छ त? धान्या हुन्छ। धान्या भनेको बृहस्पतिकी पत्नी चलेको हुन्छ। माथि बृहस्पति 12 वर्ष चलेको थियो, तल चाहिँ योगिनीमा धान्या चल्यो भने बृहस्पतिकी पत्नी ग्रहको अन्तर्दशा भन्छ त्यसलाई। त्यो ग्रहको अन्तर्दशा यसरी बन्छ तपाईँको चिनाको। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ यो परापूर्व कालमा के गरियो त भन्दा ब्राह्मण जातिले मात्रै चिना बनाउने हेर्ने भन्ने चाहिँ त्यो संस्कारहरू प्राचीन कालमा भए। अहिले त्यो पद्धति होइन। जो कोहीको पनि सन्तान जन्मिसक्यो, चाहे छोरा जन्मियोस् चाहे छोरी जन्मियोस् चाहे बाबु नानी जे जन्मियोस्, चिना हुन्छ, चिना बनाउन मिल्छ। र चिनामा कस्तो ग्रह लिएर आयो, विदेश जाला कि जागिर खाला कि, पढ्दै बढ्दै गएपछि भोलि आएर कुन समयमा बिरामी होला कि चोटपटक लाग्ला कि सकुशल होला, त्यो जन्माउने मातालाई अवश्य पनि पीर चिन्ता हुन्छ। जब सन्तान पृथ्वीमा जन्मिसक्यो, सन्तान पृथ्वीमा जन्मिसकेपछि कस्तो होला त्यो, मैले जन्म त दिएँ। मान्छेलाई के हुन्छ भन्दाखेरिमा पहिला नजन्मिँदै जन्मिदिए हुन्थ्यो नि, अब जन्मिसकेपछि अनि त्यहाँदेखि अब कस्तो होला त, कति पीर चिन्ता थपिँदै जान्छ त्यो। अनि अलि पढ्दै जान्छ, अलि 2 वर्ष 2.5 वर्ष भने चाहिँ बोर्डिङ हाल्नु पर्यो। बोर्डिङ पढेर आउला, कहिले पढेर सिद्ध्याउला मेरो छोराले भन्नुहुन्छ कि तपाईँहरू, होइन? कहिले पढेर सिद्ध्याउला, कहिले जागिर खाला, पहिला कहिले पैसा कमाएर मेरो छोराले मलाई देला भन्नुहुन्छ। छ नि तपाईँको इच्छा त छ नि। अब त्यसैमा लेखिएको हुन्छ उसको चिनाको कुण्डलीमा, आमालाई हेर्ने कि नहेर्ने, आमाबाट टाढा गएर बस्ने कि नजिक बस्ने, आमालाई रोगी बनाउने कि निरोगी बनाउने, आमाको माया प्रेम पाउने कि नपाउने, आमाले त्याग्नु पर्ने कि नपर्ने, आमासँग सँगै बस्ने कि टाढा गएर बस्ने, होस्टेल गएर पढ्ने कि विदेश गएर बस्ने, डिपेन्डेन्ट भिसामा विदेश जाने कि जागिर खाने, जन्म दिने पितालाई कति वर्षमा गुमाउने, जन्म दिने मातालाई कति वर्षमा गुमाउने, जन्म दिने मातापितालाई कस्तो रोग लाग्ला, जन्म दिने मातापिताबाट टाढा बस्ला कि के गर्ला, यो जागिर खाला कि नखाला, जेल नेल जाला कि नजाला, यो कुनै राम्रो होला कि नराम्रो होला भन्ने विधि पद्धति त तपाईँ जुनसुकै जाति धर्म पेसामा सन्तान जन्मिसकेपछि पिर चिन्ता त थपिन्छ नि। त्यही सन्तानको माया ममता स्नेह प्रेमले गर्दाखेरि तपाईँ पैसा कमाउनुपर्छ, काम गर्नुपर्छ, जागिर खानुपर्छ, सन्तानलाई राम्रो शिक्षा दीक्षा दिनुपर्छ, सन्तानलाई राम्रो बनाउनुपर्छ भन्ने कुराको भावना तपाईँमा छ। तर त्यो हुँदा हुँदै पनि तपाईँको बिग्रिन्छ। किन बिग्रिन्छ भन्दा ग्रह चल्न सुरु गर्छ, ग्रह चल्न सुरु भएपछि बिग्रिन्छ। हो, त्यसो भएर ग्रहले त के भन्छ भने विद्वान भन्दैन, बुद्धिजीवी भन्दैन, कत्रा कत्रा वैज्ञानिक, कत्रा कत्रा देशका राष्ट्र प्रमुखहरूले पनि हामीलाई यो समय पद्धतिमा यस्तो होला भन्ने कसैले सोध्छ? सोध्दै सोध्दैन। एक देशले अर्को देशलाई आक्रमण गरिदिन्छ, एक देशको राष्ट्रपतिले अर्काको देशको राष्ट्रपतिलाई नियन्त्रणमा लिइदिन्छ। देख्नु भएको नि तपाईँहरू, देशको प्रधानमन्त्री राष्ट्रपतिलाई गोली हानेर मारिदिन्छ। किनकि उसको चिनाको कुण्डलीमा त्यसरी नै मर्न लेखेको छ भने कसले रोक्छ कि? कस्तो कस्तो सुरक्षा, कस्तो कस्तो घेराभित्र गएर पनि लाग्छ, त्यो ग्रहले बनाइदिन्छ। त्यसो भएर हुने बेलामा जसरी पनि हुन्छ, जताबाट पनि हुन्छ। अब त्यो हुने बेलामा जताबाट पनि हुनेछ भन्ने छ भनेर चाहिँ त्यो कुरेर बस्ने होइन। के गर्नु पर्यो त? बन्द त गर्नु पर्यो। जस्तो तपाईँको घर छ, तपाईँको घरमा ढोका पनि लाउनु भएन, चाबी पनि लाउनु भएन, पर्खाल पनि लाउनु भएन, गेट पनि लाउनु भएन भनेपछि तपाईँको घर खुल्लम खुल्ला छोड्नु भने चोरी हुन्छ कि नै? हुन्छ। त्यहाँ के जे पनि जान सक्छ, फोहोर हुनसक्छ। अब तपाईँले चाबी पनि लाउनु भयो, ढोका पनि लाउनु भयो, ताला पनि लाउनु भएको छ, गेट पनि लाउनु भएको छ भनेपछि के हुन्छ त? त्यहाँ केही समय लाग्छ कि त्यो अपराध गर्ने मान्छेलाई केही समय लाग्छ। उसले अब सबभन्दा पहिला गेट तोड्नु पर्यो, गेट तोडिसकेपछि ढोकाको चाबी तोड्नु पऱ्यो, त्यहीँ टाइम लाग्छ। त्यो ढोकाको चाबी तोडिसकेपछि भित्र बल्ल काम गर्नु पऱ्यो, टाइम त लाग्छ नि। हो, त्यसरी केही समय लाग्छ। त्यसो भएर हामीले के गर्छौँ त विभिन्न बारहरू बन्धनहरू लगाउँछौँ। त्यसरी हामीले बार बन्धन लगायौँ भने केही रोकिन्छ केही समयको लागि भन्ने मात्रै। त्यसो भएर त्यो विधि पद्धति छ नि। हो, त्यसो भएर हामीले पनि बोट बिरुवा लगायौँ भनेपछि के हुन्छ, कुनै बोट बिरुवा फल्न सक्छ, कुनै नफल्न पनि सक्छ। हो, त्यस्तै यो जीवन पद्धति पनि त्यस्तै हो है। पृथ्वीमा जन्मिएपछि उही जन्म दिने मातापिताको कोखबाट जन्मेको छोरा राम्रो सेवक, कर्मचारी, विद्वान बन्छ, ज्ञानी ध्यानी बन्छ भने उही आमाबाट जन्मेको सन्तान जेल नेल स्वदेश विदेश दुष्ट कर्म गर्न पुग्छ। किन होला त? उसले कस्तो भोग लिएर जन्मियो र त्यो भोग्ने भन्ने कुरा हो कि। त्यसो भएर हाम्रो जीवन कस्तो छ, कस्तो बनाउने त, कस्तो बन्ला त, कसले बनाइदिन्छ? बनाउने मान्छे कोही पनि छैन। भगवान्ले तपाईँलाई पृथ्वीमा जन्म दिइसक्नुभयो। भगवान्ले तपाईँलाई पृथ्वीमा जन्म दिइसकेपछि तपाईँलाई सब चिज दिनुभएको छ, तर तपाईँ चिन्नुहुन्न, तपाईँले सही सदुपयोग गर्नुहुन्न। एउटा दिएको समयलाई त चिन्नुहुन्न तपाईँ। ल तपाईँले यति बजी यस्तो गर्नु होला भने त गर्नुहुन्न, बिर्सेछु म त ढिलो भइगयो हजुर भन्नुहुन्छ, त्यो नेपाली टाइम त हो नि। हो, त्यसो भएर समयलाई चिन्नुपर्छ व्यक्तिहरूले। अब यो समयलाई चिन्न सकिएन, परिस्थितिलाई चिन्न सकिएन, समयअनुसार बदलिन सकिएन, समयअनुसारको अहमता र घमण्ड गरियो, आफ्नै ढिपी, आफ्नै पन र मन र आफ्नै आफैले गरेको विचारतिर लागि भने के हुन्छ भने ठुलो ठुलो धोका पाइन्छ नि। समय र परिस्थितिले के माग गरिरहेको छ, समय परिस्थिति के छ, विज्ञानले के सिद्ध गरिसक्यो, त्यो परिवर्तन हुनु छैन, भएका परिवर्तन जति बन्द गराइदिन्छु भनेर हुन्छ त? हो, त्यसो भएर नेताहरूको दुर्दशा बिग्रिनुपर्ने कारणै त्यही हुन्छ जुनसुकै देशको पनि। किनभने आफू परिवर्तन हुन नचाहने, समय परिवर्तन भइसक्यो, शिक्षा परिवर्तन भइसक्यो, विकास परिवर्तन भइसक्यो, मान्छे विकसित भइसक्यो, वैज्ञानिक पद्धतिमा परिणत गरिसक्यो। अब त्यो मान्छेले के भन्छ भने त्यो परिवर्तन अनुसारको कर्म गर्न जानेन भनेपछि के हुन्छ त? अनि धोका पाइन्छ कि नै त? हो, त्यसो भएर आफू घरबाट बाहिर निक्लिँदै हुनुहुन्छ तपाईँ भने बाहिरको माहौल र वातावरण के छ, त्यो माहौल र वातावरण कस्तो बनेको छ, त्यो वातावरण, त्यो माहौल, त्यो परिस्थिति, त्यो समयसँग तपाईँ जुझ्न सक्नुभएन भने तपाईँले धोका नपाएर कसले पाउँछ? तपाईँ बाहिर पानी परिरहेछ भनेपछि तपाईँ कुनै रेनकोट छाता नलिकन जानु भने तपाईँ नरुजेर को रुच्छ? तपाईँलाई कहीँ जानु छ, बाहिर पानी परिरहेछ, अब तपाईँले छाता नओढिकन रेनकोट नलाइकन जानु भने तपाईँ नरुजेर को रुच्छ? घरभित्र बस्ने रुच्छ? रुच्दैन नि। यो भन्न खोजेको के हो भने समय परिस्थिति छ, त्यो समय परिस्थिति अनुसार समयले सिकाएको छ। त्यसो भएर कर्म भनेको के, धर्म भनेको के, राज्य भनेको के, सुशासन भनेको के, शिक्षा भनेको के, राष्ट्र देश भनेको के, त्यो परिवर्तन हो। ए पहिलाको जस्तो जे गरे हुन्छ, पैसै कमाउनुपर्छ, पैसै थुपार्नुपर्छ भने जस्तो होइन। त्यो गर्न लागेर त नि बिग्रिन्छ त, त्यो गर्न लागेर त बिग्रियो नि त नेताहरू। हो, त्यसो भएर गुरुहरू पनि त्यस्तै हो। गुरुहरूले पनि कुन समय पद्धतिमा कस्तो परिस्थितिको कर्म गर्ने त, त्यहाँ शास्त्रमा भनेको छ, निर्णय सिन्धुमा भनेको छ, तपाईँहरूले कुश नपाउने ठाउँमा, जौ तिल नपाउने ठाउँमा केले कर्म गर्ने, रातो माटो नपाउने ठाउँमा के कर्म गर्नुहुन्छ, तपाईँको सालको समिधा नपाउने ठाउँमा कस्तो कर्म गर्नुहुन्छ, देश राष्ट्र लोक र मोह यो अनुसारको कर्म पनि गर्नुहोला है भन्छ शास्त्रले। लोक भनेको के, मोह भनेको के, शास्त्र भनेको के, चिजवस्तु भनेको के। जस्तो कुनै ठाउँ पिपलको पातै पाइन्न भने चाहिँ त्यहाँ के गर्ने? कुनै ठाउँ अब हिमालमा हुम्ला जुम्लामा बेलपत्र नै बेलपत्रको पत्ता नै पाउँदैन, त्यहाँ बेलपत्रको बुटै हुँदैन, त्यहाँ के को बेलपत्र चढाउने? सकिन्छ भने तराईबाट लगेर राख्ने के र सकिएन भने के गर्ने? फुलपाती अक्षता दुबो चढाउने, नभए फुलहरू चढाउने, जे छ त्यही। अब कुसै नपाउने देश राष्ट्रमा पनि त होला नि काहीँ, त्यहाँ केले कर्म गर्ने भनेको छ त भन्दा सिरुले कर्म गर्नुहोस्, बाबियोले कर्म गर्नुहोस्। अब तपाईँले कुश नभई हुन्न भनिदिएर हुन्छ? त्यो ठाउँमा पाइँदै पाइँदैन त के गर्नुहुन्छ तपाईँ? हो, त्यसो भएको कारणले यी विधि पद्धति छन्।
त्यसो भएर मान्छे हामी के भन्छ, समयअनुसार परिवर्तन हुन सिकिएन। विज्ञानले शिक्षाले परिवर्तन गराइरहेको छ है मानिसलाई। दिन र रातमा परिवर्तन छ, A to Z। पहिलाको समय के थियो, अहिलेको समय के छ हो। त्यसो भएर यसरी समयले परिवर्तन सिकाइरहेछ, विकासले विज्ञानले परिवर्तन सिकाइरहेछ। तर हामी परिवर्तन हुन सिकेनौँ भने के हुन्छ, धोका पाइन्छ। त्यसो भएर विज्ञान यो शिक्षा वैज्ञानिक पद्धति हो। वैज्ञानिक पद्धतिमा पहिलाको जस्तो सान मान, पहिलाको जस्तै पैसै कमाउने, पहिलाको जस्तो थर्काएर भनेर हुन्छ अरूलाई भन्न लाग्यो भनेपछि बिग्रिन्छ। के हुन्छ त भन्दा फलामले नै फलामलाई काट्छ कि, लोहाले लोहालाई नै काट्छ। फलाम काट्ने फलाम नै बनेको हुन्छ नि। त्यस्तै तपाईँको घमण्ड र अहमता भयो भने तपाईँलाई सिद्ध्याउने घमण्ड र अहमता भएको मान्छे अर्को जन्मिन्छ। त्यो घमण्ड र अहमता गर्नुभयो भने अर्को तपाईँको बैरी अवश्य पनि शत्रु जन्मिसकेको हुन्छ, त्यसले तपाईँलाई सिद्ध्याएरै छाड्छ। त्यसो भएर जति भए पनि हामीलाई भनेको बिहान बेलुका खाना लाउनु मात्रै हो, चाहिने भनेको त्यति मात्रै हो। तर यी हाम्रा के हुन् भने लोभ, लालच, माया, प्रेम, स्नेह हुन्। यो नगरे पनि सृष्टि चल्दैन, यो पनि चाहिन्छ है। त्यसरी यो लोकमा मान्छे कस्ता छन्, कोही कर्मचारी छन्, कोही ब्रह्मचारी छन्, कोही योगी छन्, साधु छन्, सन्त छन्, महन्त छन्। हो, त्यसो भएर के हुन्छ भन्दाखेरि समय परिवर्तनशील छ। समय परिवर्तनशील अनुसार आफू पनि परिवर्तन हुन सिक्नुपर्छ। जस्तो कुनै भौगोलिक बनावट अनुसार त्यो मरुभूमि, त्यहाँको जमिनले के माग गर्छ, त्यहाँ कस्तो खालको माटो छ, त्यहाँ कस्तो बोट बिरुवा, कस्तो खेतीपाती लागेपछि हुन्छ, त्यही अनुसारको कर्म गर्नु परेन अहिले विज्ञानले वैज्ञानिक पद्धतिमा हो। त्यसो भएर के छ भन्दाखेरिमा त्यो त्यहाँ भएको माटो, त्यहाँ भएको भौगोलिक बनावट अनुसार त्यहाँ कस्तो बोट बिरुवा लगाएपछि राम्रो हुन्छ त। त्यसो भएर तपाईँ अब तराई चाहिँ हिमालको स्याउ ल्याएर तराईमा लगाएर हुन्छ र? हुन्छ, तर त्यो के हुन्छ, विभिन्न विधि पद्धति गरेपछि हुन्छ, नहुने होइन। त्यसो भएर अब जुम्ला हुम्लामा फल्ने स्याउ ल्याएर तराईमा लाउँछु भनेर हुन्छ त? हुँदैन। तराईमा के हुन्छ, धान खेती हुन्छ, मकै हुन्छ, काँक्रा हुन्छ, चिचिना हुन्छ, गिरौला हुन्छ, त्यो खेतीपाती लाउँछ। हो, त्यस्तै समयले सिकाइरहेको छ। एउटा चैत वैशाखको महिनामा पनि रुखले पनि पातहरू फेर्छ, फुलले पनि फुल्नुपर्छ, फल्नुपर्छ, झर्नुपर्छ, ओइलाउनुपर्छ भन्ने कुरो थाहा हुन्छ। तर त मान्छेले मेरो जीवनको बारेमा थाहा पाउँदैन कि म के हो र कसो हो भन्ने कुरो थाहा पाउँदैन। जब मानिसलाई ठुलो समस्या पर्छ त्यसपछि दिन दशा ग्रह आत्मा मन विचार तपाईँ पीर चिन्ता गर्नुहुन्छ। त्यसो भएर त्यो होइन, हामीले गर्दा गर्दै पनि नहुन पनि सक्छ नि। त्यसरी गर्दा गर्दै नहुँदाखेरि पनि के चित्त बुझाउनु पर्यो कि हो। त्यसो भएर हामी पृथ्वीमा कस्तो मान्छेहरू जन्मेका छौँ, कसैको धन सम्पत्ति इज्जतमान प्रतिष्ठा छ, कसैको छँदै छैन, कोही लुलो लङ्गडो अपाङ्ग हुनुहुन्छ, कोही दुखी हुनुहुन्छ, कोही गरिब हुनुहुन्छ, कोही धनी हुनुहुन्छ, कोहीले बसेर खानुभएको छ, कोहीले काम गरेर खानुभएको छ, कसैले शरीरमा अथवा धन सम्पत्ति सर्जरी अपरेसन नै भएको छन् 10-12वटा होइन। हामी पृथ्वीमा यो के हो त, किन हो त, किन भयो त भन्ने कुरा हो। अब मान्छे पढाइमा ट्यालेन्ट छ, खुट्टै छैन, अब बुद्धि विवेकहरू छ तर हातै छैन। मान्छे चाहिँ हिरो छ, ह्यान्डसम दामी छ, तर चाहिँ बाणी बोल्दै बोल्दैन। हरेक ग्रहहरू हुन्छन् मान्छेको चिनामा र हरेक विधि र पद्धति हुन्छ। त्यसो भएर यो पृथ्वी कस्तो भने पृथ्वी घुम्छ है। कुनै वैज्ञानिकले अहिलेसम्म पृथ्वी घुम्दैन भनेको कहीँ देख्नु भएको छ, पढ्नु भेटाउनु भएको छैन नि। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन् है, ग्रहण्डमा सूर्यग्रहण चन्द्रग्रहण लाग्छन्, ताराहरू छन्, मण्डलहरू छन् भनेर त हामीले पढे होइन। हो, त्योभन्दा हामीले अलग बाहिरको चिज वस्तु त केही पनि भनेका छैनौँ। हामीले देश राष्ट्र र शास्त्र र नीति र नियमभित्रै के भनेका छौँ। आज यो तिथिमिति हो है, आजको जन्मिने मान्छेको नाम राशि नक्षत्र आउँछ, तपाईँलाई यो ग्रह चलेको छ, तपाईँले यो पढ्नु भने यो हुन्छ राम्रो है, तपाईँको यो छ, सन्तानमा समस्या छ, जागिरमा समस्या छ, तपाईँ विदेश हुनुहुन्छ, तपाईँले जन्मेको साल महिना गते समय बताउनु भयो भने हामी तपाईँको जीवन पद्धतिको बारेमा जानकारी गराएको छैनौँ त, त्यही छ हो। त्यसो भएर के हो भन्दा पृथ्वी गोलो छ, घुम्दै जाँदा अवश्य पनि भेट हुन्छ। पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ग्रहहरूले मानिसलाई दुःख दिन्छन्, ग्रहहरूले नै मान्छेलाई सफल असफल बनाउँछ। यी चाडपर्व ऋतु तिथि मिति के घटबढ हुन्छन्। यी बृहस्पति ग्रह अस्त छ, शुक्र ग्रह अस्त छ, मलमास छ, अधिक मास छ, 6 मास छ, तीर्थ कार्य छन्, शुभ कार्य छन्, दसैँ तिहार छन्, यो सबै के हुन्छ त भन्दा यी ग्रहहरूबाट बन्छ। त्यसो भएर ग्रहको जन्ममिति पनि त छ नि त, मान्छेको मात्र जन्ममिति छ। सूर्य सप्तमीमा जन्मेका हुन्, चन्द्रमा चतुर्थीमा जन्मेका हुन्, मङ्गल दशमीमा जन्मेका हुन्, बुध ग्रह द्वादशीमा जन्मेका हुन्, बृहस्पति एकादशीमा जन्मेका हुन्, शुक्र नवमीमा जन्मेका हुन्, शनि अष्टमीमा जन्मेका हुन्, राहु केतु शनि अष्टमीमै जन्मेका, राहु केतुको जन्म तिथिमिति छैन, ग्रह जन्मेको तिथिमिति पनि छ। त कसले लेखो, किन लेखो, कहाँबाट लेखो त? तपाईँहरू जन्मेको तिथिमिति छैन भने ग्रह जन्मेको तिथिमिति कहाँबाट लेखिए कि? चतुर्थी भनेको के हो, सप्तमी भनेको के हो, अष्टमी भनेको के हो, नवमी भनेको के हो, दशमी भनेको के हो, एकादशी भनेको के हो? त्यो एकादशी भनेको के हो त? बृहस्पति ग्रह एकादशीमा जन्मेका हुन्। तीर्थमा सबैभन्दा ठुलो काशी, व्रतमा एकादशी हो। त्यसो भएर बृहस्पति ब्रह्माण्डमा सबैभन्दा ठुला कुबेर कारक ग्रह, वैभव लक्ष्मी कारक ग्रह। त्यसो भएर बृहस्पति एकादशीमा जन्मेका हुन्। तिथिमिति एकादशी र द्वादशी राम्रो, त्यसो भएर व्रतमा एकादशी, तीर्थमा काशी राम्रो भन्छ शास्त्रले। हो त्यसरी यो तिथिमिति कसरी बन्यो भन्दा ग्रहबाटै बनेको। महिना पनि ग्रहबाटै बनेका हुन्, ऋतु पनि ग्रहबाट बनेका हुन्, जाति पनि ग्रहबाट बनेका हुन्, गोत्र पनि ग्रहबाटै बनेका हुन्, यो पृथ्वीमा कर्म पनि ग्रहबाटै बनेका हुन्। हामी कुन जातिका कुन गोत्रका हौँ त्यो ग्रहबाटै बनेको हो। चार जात 36 वर्ण भनेको चार ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद त्यसैबाट बनेको हो। त्यसो भएर हामीले त्यसलाई बुझ्नुपर्छ। सधैँभरि बिहान पनि बेलुका पनि दिउँसो पनि बुझेर खाना लाउन दिँदैन, तर ठिक्क चाहिने मात्रै बुझ्नु पऱ्यो। मलाई नराम्रो गरेर चलाएको छ, मैले बाइक गाडी चलाउँछु, अलि राम्रोसँग चलाउनु पऱ्यो भन्ने बुझ्नु पऱ्यो कि। कोही मान्छे गाडी चलाउँछ, गाडीमै नदीमै गाडी मान्छे आफै मृत्यु हुन्छ कि उसले म मरुला यो गाडी किनेर अनि यो गाडी एक्सिडेन्ट भएर भनेर किने आएर होइन नि। उसले त म कमाउँछु, केही गर्छु, मेरो श्रीमान श्रीमती सन्तानलाई केही सुख दिन्छु भनेर गर्न खोजे होइन त। तर गर्न त खोजेको थियो, तर भएन त, हानि नोक्सानी भयो त। किन? उसको कर्म नै त्यस्तो थियो, त्यही भएर हानि नोक्सानी भयो। उसलाई लेखिएकै त्यही थियो, भयो हो। त्यसो भएर भाग्य र भोग भन्ने कुरो त लेखेर आउने हो, तर आफूले बनाउने पनि हो। अब कस्तो बनाउने त, के बनाउने त भन्ने कुरो हुन्छ। त्यसो भएर बोट बिरुवा लगाइए पनि गोड मेल गर्नु पऱ्यो, मल जल हाल्नु पऱ्यो नि, बल्ल हुन्छ नि। जीवन पनि त्यसरी नै बनाउने हो है। चोरेर ढाँटेर ठगेर खाएर हुन्न। अहिले कलियुगमा ठगेर खाइयो भने तत्काल देखिन्छ, जस्तो नेताहरूको देखिरहेछ नि त्यस्तै भन्छ। यो ध्रुव सत्य कुरा हो। जसले ठगेर खान्छ त्यो चाहिँ यहाँ नेताहरूको जस्तै परिस्थिति जस्तै देखिन्छ। अब भएर के काम भयो, ठगेर राखेर के काम भयो त अहिले देखिएन हो। त्यसो भएर ठग्ने भन्ने कुरा प्रवृत्ति हो। म जसले ठग्छ नि मैले मेरो भाग्य ठगेको छु है भन्ने कुरो सुनिश्चित बुझ्नु होला। तपाईँले केही काम गर्दा, पढ्दा, केही कर्म गर्दा पनि ठग्नुभयो भने मैले मेरो भाग्य ठगेँ है भन्ने कुरो विचार गर्नु होला। तपाईँले अरूलाई ठगेको होइन, तपाईँले आफ्नो भाग्यलाई ठग्दै हुनुहुन्छ। त्यसो भएर आफूले विचार गर्नुपर्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँ पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, वाट्सएप, भाइबर, इमो, बोतिममा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गर्नु। नमस्कार, धन्यवाद।